टिकटकबाट हिट भएको सोचे झैं जिन्दगी रैनछ। टाउको अलिकति निहुराएर एउटा हात निधारमा राख्दै कम्मर अलिकति बङ्गाएर अर्को हात हल्लाउँदै गरेको भिडियो आजकल टिकटकमा खुबै देखिन्छन्। नजाऊ माया गाजलु लाएर पुछिदेला पसिना आएर, सोचे झैं जिन्दगी रैनछ, सोचे झैं जिन्दगी रैनछ। तीज छेको पारेर सार्वजनिक यो गीतमा नाच्दै टिकटक भिडियो बनाउन खुट्टा उचाल्नेहरू बढिरहेका छन्। लोकगायक खेम सेन्चुरी र मधु छेत्रीको स्वरमा रहेको काइयो र ऐना बोलको तीज गीतको अंश हो यो। यही गीतको अर्को पंक्ति पनि उत्तिकै चलिरहेको छ। चोली पनि भो छोटो छोटो, कस्तो आउँछ खैकुन्नी फोटो, सोचे झैं जिन्दगी रैनछ, सोचे झैं जिन्दगी रैनछ। गीतमा नेत्र अर्यालको शब्द छ। संगीत गायक खेमले नै भरेका हुन्। भिडियो प्रकाश भट्टको निर्देशन र कोरियोग्राफीमा तयार भएको हो। तीज केन्द्रित यो गीत झ्याउरे भाकामा छ। लोकशैलीलाई समकालीन संगीतमा फ्युजन गरिएको गीत चल्नुमा म्युजिक भिडियोका स्टेप्सको पनि उत्तिकै भूमिका रहेको खेम बताउँछन्। खेमका अनुसार गीत सार्वजनिक भएको झण्डै 2 सातासम्म पनि आम श्रोतामा पुगेकै थिएन। एकाएक यसको भिडियो टिकटकमा अपलोड हुन थालेपछि टिकटक प्रयोगकर्ताले यो गीतमा आफ्नो भिडियोहरू बनाउन थाले अनि गीतका अलग अलग अंश भाइरल हुन बेर लागेन। कुनै पनि सफलताको भागीदार पुरै टोली हुन्छ। शब्द, स्वर, संगीतदेखि भिडियो निर्देशन कसले गरेको छ भन्ने हुन्छ। यो गीतले सफलता पाउनुमा निर्देशकदेखि संगीतकार, डान्सर, अन्य सहकर्मी साथी लगायत पुरै टोलीको हात छ, खेम भन्छन्। तर टिकटकमा भिडियोको स्टेप धेरै रुचाउनु भएको देखिन्छ। त्यसैले यसमा भएका नाचका स्टेप खास छ कि भन्ने हो। काठमाडौँकै धर्मस्थली गाउँमा छायाङ्कन भएको भिडियो सोचे झैं जिन्दगी रैनछ करिब 30 जनाको सहकार्यमा तयार भएको खेम बताउँछन्। भिडियोमा अञ्जली अधिकारी, ओबी रायमाझी, लोमस शर्मा र रुबिना अधिकारीको मुख्य नृत्य छ भने उनीहरूसँगै अन्य 20 कलाकारले प्रस्तुति दिएका छन्। केही समय अघिसम्म तीज गीतमा महिलाको पीडा र वेदना भरेका शब्द बढी हुन्थे। रमाइला तीज गीत पनि प्राय महिलाले नै गाउँथे। खेमले त्यो समय पनि देखेका छन्। विशेष चाडपर्वको अवसर पारेर गीत निकाल्ने उनी समयसँगै गीत संगीतप्रति मान्छेको चासो फेरिएको अनुभव बताउँछन्। एउटा समयसम्म तीज गीतमा महिलाको मात्रै स्वर हुन्थ्यो। घर परिवारले गरेको व्यवहार माइतीलाई पोख्ने माध्यम थियो तीज गीत, उनी भन्छन्। तर अहिले समाज बदलिएको छ। तीज गीत बनाउने तरिका र त्यसले समेट्ने विषय फराकिलो बन्दैछ। तीज गीत रमाइलोका लागि गाउन थालिएकाले महिला पुरुष दुवै मिली रमाइलो गर्न थालिएको छ। झण्डै 13 वर्ष सांगीतिक क्षेत्रमा बिताएका खेम गायक, संगीतकार र गीतकारका रूपमा सक्रिय छन्। उनले कैयौं पटक गीत लेख्दा थेगोहरू आफूले बनाएर अरूलाई शब्द पूरा गर्न लगाएका छन्। गीतको भिडियो अरूले बनाए पनि उनी आफ्नो सल्लाह सुझाव दिने बताउँछन्। हालसम्म झण्डै 800 गीतमा काम गरिसकेको बताउने उनी थुप्रै भिडियोमा नाचेका छन्। सोचे झैं जिन्दगी रैनछको भिडियोमा उनलाई गायककै रूपमा देख्न पाइन्छ। पहिलो एल्बम 2066 सालतिर निकालेका उनले यस वर्ष मात्रै 14वटा गीत निकाले। लरी लरी लै, रुन्छु बरी लै, मायालु आजैलाई, कामीदाईको छोरो, आदि बाटो लगायत यसै वर्ष सार्वजनिक केही चर्चित गीत हुन् जसमा खेमले स्वर दिएका छन्। खेमको सांगीतिक जीवन स्कुले जीवनदेखि नै सुरु भएको हो। पुर्ख्यौली घर बुटोल भएका उनी विद्यालयमा हुने हरेक सांस्कृतिक कार्यक्रममा गाउँथे। सानैदेखि नै आफूलाई धेरैले राम्रो गाउँछौ भनेर प्रशंसा गरेको उनी सुनाउँछन्। भन्छन्, वरपरका मानिसले दिने प्रशंसा नै संगीतमा लागिरहने प्रेरणा बन्यो। लोकदोहोरी तथा आधुनिक गायनमा रुचि राख्ने खेमले काठमाडौँ आएर केही समय दोरी साँझमा काम गरे। त्यहीँबाट बिस्तारै उनलाई स्टेज पर्फर्मेन्सका लागि प्रस्ताव आउन थाल्यो। एक दशक बढी यसै क्षेत्रमा घुलमिल खेमलाई यो वर्ष निकै फापेको हो कि भनेर साथीहरूले भन्छन् रे। कोरोना महामारीको डर एकातिर भए पनि एक कलाकारले खोजेको दर्शकको मायाका कारण खेम खुसी सुनिन्छन्। आफ्नो सबै सिर्जना उत्तिकै उत्कृष्ट लाग्छ, तर यो वर्ष सोचे झैं जिन्दगी रैनछ गीतले दर्शक माझ राम्रो बजार लियो। धेरैले यो वर्ष मलाई फापेको हो कि भन्नुहुन्छ, उनी भन्छन्। पहिलो चरणको लकडाउन खुकुलो भएसँगै खेम बुटोलदेखि काठमाडौँ आए। सधैँ गीत संगीतमै व्यस्त रहने उनलाई बुटोल बस्दा उकुसमुकुस भयो। कहिले नयाँ म्युजिक भिडियो दर्शकमाझ ल्याउने भन्ने भोक जागेको रहेछ। काठमाडौँ आए लगत्तै गायिका मधु छेत्रीसँग तीज गीत बनाउने कुरा अघि बढ्यो। प्राय म्युजिक भिडियोमा आफै प्रस्तुति दिएको भए पनि यसमा उनले अरू नै कलाकार राख्ने सोच बनाए। भिडियो एक दिनमै सुटिङ सकेको पनि उनले जानकारी दिए। केही वर्ष अघि खेमले ठिकै छ राम्रै छ देख्नेलाई पीडा भाछ काँडामा टेक्नेलाई गीत सार्वजनिक गरेका थिए। सोचे झै जिन्दगी रैनछको भाव पनि त्यो गीतसँग मिल्दोजुल्दो छ।
यसअघिका वर्षमा तीजको माहौल अर्कै हुन्थ्यो। यो वर्ष पहिला जस्तो रमाइलो गर्ने वातावरण छैन। यो गीतको संगीत नाचु नाचु लाग्ने भए पनि शब्दमा नजानिदो गरी हामीले भोगिरहेको समयसँग मिल्ने जिन्दगीको अनिश्चितताको कुरा पनि छ। गीतले भन्छ, खासै राम्रो छैन नि यसपालि, सोचे झैं जिन्दगी रहेनछ। हाल कोरोना महामारीमा एक वा अर्को तरिकाले हामी सबैले सोचेको भनेको कुरा हो, सोचे झैं जिन्दगी रहेनछ। खेम भन्छन्, सोचे झैं जिन्दगी रहेनछ गीत धेरैको जिब्रोमा झुन्डिनेको पनि यो एउटा कारण हो। जुना श्रेष्ठले लेख्नु भएको यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौं।